सधैँ गर्छौँ भने पनि कस्तो हुँदो रहेछ भने देखिँदाखेरि दसैँ तिहारमै देखिँदो रहेछ, अरू बेला गरेको देखिँदैन, फोकस हुने रहेछ। यति बेलाको अलिक फोकस हुन्छ, त्यो अनुगमन हुन्छ नै पक्कै पनि हामी गर्ने नै छौँ। तपाईँहरूले उठाएका यातायात सम्बन्धीका कुराहरूलाई हिजो नै हामीले एउटा यो बाटोको चाहिँ बन्द गरेर बाटो बनाउने भनेर पनि हिजो म आफै पनि त्यो अनुगमनमा गएको थिएँ। अनुगमनमा गएर त्यो 10 दिन बन्द गरेर बनाउने भन्ने बनाउनको लागि त्यो हामी प्रयास गरेका छौँ। त्यो बनिसकेपछि अलिकति सुरक्षित हुन्छ भन्ने पनि लाग्छ, त्यहाँनिर अलिकति खतरा नै रहेछ। त्यो बाहेक जिल्लामा रहेको खास गरेर सर्भिस डेलिभरी र सुरक्षाको विषय प्रमुख विषय भनेको प्रमुख जिल्ला अधिकारीको विषय सुरक्षाको विषय हो। निरन्तर सबैले शान्ति सुव्यवस्था हुने गरी जिल्लामा शान्ति सुव्यवस्था कायम गर्ने गरी सुरक्षा व्यवस्थापन गरिनेछ। त्यसै गरी सर्भिस डेलिभरी सेवा प्रवाहमा कहीँ कतै मलाई हिजो कहीँ कतै भएको भए थाहा पाए तपाईँहरूले तुरुन्तै मेरो आफ्नो नम्बरमा डाइरेक्ट कल गर्न सक्नुहुन्छ कहीँनिर। र सेवा प्रवाहमा भर्सक नागरिकलाई सहज हुने गरी सेवा प्रदान गर्नको लागि म तत्पर, सधैँ तत्पर रहनेछु। विपद व्यवस्थापन लगायत का विषयहरू पनि अस्तिका योभन्दा अगाडिका बैठकहरूमा भएका निर्णयहरूलाई कार्यान्वयन गर्दै लगिनेछ भन्दै मैले यो छोटो मिठो भेटघाटलाई यहीँ अन्त गरेँ। धन्यवाद, नमस्कार।